सबैजना एकछिन धैर्य धारण गरेर शान्त बसिदिनु होला। यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि कोशी प्रदेशका सहकारी उद्योग मन्त्रालयका मन्त्रीज्यू र यहाँ जुन उद्देश्यको लागि तपाईँ हामी यहाँ भेला भएका छौँ, त्यो उद्देश्य पुरा गर्नको लागि 96 पटक यो खाद्यान्न वितरण गर्नुहुने अशोक अग्रवालज्यू यहीँ हुनुहुन्छ, आजको विशिष्ट अतिथि, क्लोथ फाउन्डेसनका सदस्यज्यूहरू, साथै यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित हुनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साना भाइहरू, यहाँहरूलाई म विनय प्रधान क्लोथ फाउन्डेसन नेपालको तर्फबाट र म एबी न्युज टेलिभिजनको पत्रकारको हैसियतले यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आज समय अलिकति थोरै छ, मन्त्रीज्यूको व्यस्तताको कारणले गर्दाखेरि हामीले समयलाई दुई तिनवटा कार्यक्रम गर्नुपर्ने छ। यहाँनिर एउटा कार्यक्रम भर्खरै सकेर आएको छौँ हामी यो व्हिलचेयर फ्याक्ट्रीमा, र धेरै म केही भनिनँ। विशेष गरेर यो कार्यक्रम आज जुन यहाँ भइरहेको छ 96 पटक, अब 4 पटक छ, यसलाई डायमन्ड जुब्ली 100 पटक पुर्याउनको लागि मात्रै 4वटा पटक बाँकी छ। त्यो 2 महिनामा पुरा हुन्छ। त्यो 2 महिनाको लागि 100 पटक पुर्याउनको लागि हामी सबैको तर्फबाट अहिले 20 परिवारलाई हुँदैछ भनेदेखि त्यो डायमन्ड जुब्ली 100 पटक पुर्याउनलाई कमसेकम 100 जनालाई वितरण गर्न सकियोस् भने हामी सबै लागेर त्यो दिन एउटा बृहत रूपले यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा अशोक सरको मात्रै मुख नताकेर, बाटो नहेरेर हामी सबैले नै त्यो दिन चाहिँ 100 जना परिवारलाई, दुखित परिवारलाई, जो विपन्न परिवारहरू हुनुहुन्छ भन्ने एउटा लक्ष्य हामी लियौँ। भगवान्ले के भन्नुहुन्छ भने त चिता म पुऱ्याउँछु भन्नुहुन्छ, चिताएको कुरा सायद पुग्छ पनि होला। र त्यसरी अहिलेसम्म 96 पटक वितरण गरिसक्नु भएको अशोक अग्रवालज्यू धरानका अग्रवालहरूको एउटा प्रतिनिधित्व गरिराख्नु भएको छ। र अस्ति मैले एउटा कार्यक्रममा उहाँको यो कुराहरू राखेँ। त्यो कुरा राखिसकेपछि मलाई एकजना अग्रवाल महिला बहिनी हुनुहुन्छ, उहाँले म पनि यो कार्यमा सहयोग गर्छु भनेर आजदेखि एक बोरा एक ब्याग चामलबाट सुरु गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले अरू पनि म त्यस्तो कोही मान्छेहरू खोज्छु जसले चाहिँ तपाईँले भन्नुभएको कुरा, अशोक सरले गर्नुभएको कुरा चाहिँ एकदमै सराहनीय लाग्यो, एकदमै राम्रो लाग्यो भनेर उहाँहरू पनि यो कार्यमा सहभागी हुँदै हुनुहुन्छ र त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो संस्थाले अहिलेसम्म जति जति अपाङ्गता भएका ज्येष्ठ नागरिक र विपन्न परिवारलाई जुन सहयोग गरेर यहाँसम्म ल्याइरहेको छ, यो चान्चुने कुरा छैन है।
कटर मेसिन होइन ठुलो, के भन्छ नि, ए प्रेसर cooker, heavy pressure cooker,
यसरी चाहिँ एउटा सरकारको प्रतिनिधि हुनुहुन्छ, यहाँ मन्त्रीज्यू आफै हुनुहुन्छ, यो सरकारले गर्न नसकेको काम पनि यो संस्थाले यहाँ गरिरहेको छ र यसको लागि यहाँका पदाधिकारीज्यूहरू, संस्थाका सदस्यज्यूहरू,
heavy pressure cooker। ब्राकेटमा चाहिँ वासर नट बोल्ट बनाउने,
अध्यक्षज्यू र सुनिल भाइ यहाँको निर्देशक धेरै मेहनतका साथ धेरै परिश्रम गरेर एक दिन आफू शान्तिसँग, सुखसँग, चैनसँग नबसिकन यो कार्यमा लागिराख्नु भएको छ र तपाईँहरूले यो सेवा प्राप्त गरिराख्नु भएको छ।
वासर नट बोल्ट बनाउने मेसिन।
उहाँहरूको लागि एकपल्ट जोरदार ताली बजाइदिनु होला। र मन्त्रीज्यूले भर्खरै माथि होप हेभेन त्यो व्हिलचेयर बनिने ठाउँमा एउटा प्रतिबद्धता पनि गर्नुभएको छ। तपाईँहरू जस्ताका लागि, अपाङ्गता भएका मानिसहरूको लागि र विपन्न परिवारलाई जो हिडुल गर्न अलिकति गाह्रो भएको छ त्यस्ता व्यक्तिहरूको लागि सरकारको तर्फबाट पनि हामी केही कुराहरू यो आगामी बजेटमा हामी त्यो पार्ने नै छौँ भनेर उहाँले पनि प्रतिबद्धता गर्नुभएको छ।
9840 39 53939।
मन्त्रीज्यूको लागि पनि एकपल्ट जोरदार ताली लगाइदिनु होला। र आज समय धेरै छोटो छ र त्यसले गर्दाखेरि मन्त्रीज्यूको व्यस्ततालाई मध्यनजर गर्दै हाम्रो क्लोथ फाउन्डेसनको तर्फबाट।
होइन,
यसरी अब हामीले पनि हरेक कार्यक्रममा हाम्रोमा कलेक्सन भएको लुगाहरू यहाँ वितरण राखेको छौँ। तपाईँहरूलाई हुने फिट हुने लुगाहरू तपाईँहरूले छानेर लान सक्नुहुन्छ। यहाँ सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई आफूलाई हुने फिट हुने लुगाहरू कसैलाई आवश्यक छ भने लानुहोला। कुनै समय नयाँ लुगा पनि आउन सक्छ, कुनै समयमा कस्तो लुगा पनि आउँछ, तर नराम्रो लुगा आउँदैन। तपाईँहरूलाई यो हामीले जाडो त गइसक्यो, तर पनि अब गर्मीमा लाउने लुगाहरू पनि त्यस्तो आउँछ र त्यो पनि तपाईँहरूले लिनुहोला भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।